प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री महरा र चिनिया प्रधानमन्त्री ली बीच बेजिङमा भेटवार्ता। नेपालसम्म रेल सञ्चालनका लागि प्राविधिक पक्षको अध्ययन भइरहेको लीको भनाई। 2 नम्बर प्रदेशमा उम्मेदवारी छनौटका विषयमा प्रमुख दलमा आन्तरिक कलह, राजपा कार्यकर्तामा बढी असन्तुष्टि। प्रदेश सभा र प्रतिनिधि सभामा भाग लिन दल दर्ता गरेका दललाई निर्वाचन आयोगद्वारा चिन्ह प्रदान, नयाँ दलले रोजेकै चिन्ह पाए। म्यानमारको अल्पसंख्यक रोहिंग्या समुदायको रक्षाका लागि तदारुकता देखाउन पाकिस्तानकी नोबेल शान्ति पुरस्कार विजेता युसुफ जाईको आग्रह। र युएस ओपन टेनिसको वुमन्स सिंगल्सको सेमिफाइनलमा अमेरिकी विलियम्स र स्टेफेन्स बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
चिनिया प्रधानमन्त्री ली खछ्याङले चीनदेखि नेपालसम्म रेल सञ्चालनका लागि प्राविधिक पक्षको अध्ययन भइरहेको बताउनु भएको छ। चीनको 6 दिने भ्रमणमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग हिजो बेजिङमा भएको भेटमा प्रधानमन्त्री लीले राखेको धारणा उद्धृत गर्दै सहभागी एक सदस्यले भन्नुभयो, सीमासम्म पुग्ने रेललाई चीनले छिट्टै नेपालसम्मै पुर्याउँछ। नेपालमा रेल पुर्याउने विषयमा राजनैतिक तवरबाट मात्र नभई भूगोलका हिसाबले पनि व्यापक अध्ययन गर्नुपर्ने भएकाले लामो प्राविधिक अध्ययन भइरहेको छ। ती सदस्यले कान्तिपुरसँग टेलिफोनमा भन्नुभयो, परराष्ट्र मन्त्री महराले रेल हाम्रो आवश्यकता भइसकेको भन्दै आफ्नो धारणा राख्ने बित्तिकै प्रधानमन्त्री लीले चीनले नेपालसम्मै रेल पुर्याउन गृह कार्य गरिरहेको बताउनु भएको हो। उहाँले रेल मात्र होइन, नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध साँच्चै आत्मीय रहेकाले यसलाई विकास गर्न पनि आपसमा यस प्रकारको सहकार्य आवश्यक रहेको बताउनु भएको थियो। उपप्रधानमन्त्री महराले नेपाल चीन अन्तर्देशीय रेललाई राष्ट्रिय प्राथमिकता दिएर अघि बढाउन मुख्य राजनैतिक दलहरूको धारणा समान रहेको समेत जानकारी गराउनु भएको थियो। उहाँले आफू चीन आउनु अघि सबै दलका नेतासँग भेटवार्ता गरेर समान धारणा बनाएको समेत बताउनु भएको थियो। चीनले पटक पटक नेपाललाई दक्षिण एसियाको ढोका भनिरहेको अवस्थामा रेलमार्ग आफैले जोड्ने विषय उच्च तहबाटै बाहिर आएको हो। सिगाचेबाट केरुङ ल्याउन लागि निर्माणाधीन रेलमार्गलाई पहिलो चरणमा काठमाडौँ ल्याउने बारे अध्ययन भइरहेको र त्यसपछि काठमाडौँबाट पोखरा र लुम्बिनीसम्म लैजाने बारे पनि तत्काल अध्ययन थालिने चीनको भनाइ छ। परराष्ट्र मन्त्री महराले चिनिया समकक्षी वाङ यीसँग 3 घण्टा लामो द्विपक्षीय लन्च वार्तापछि प्रधानमन्त्री लीसँग शिष्टाचार भेट गर्नुभएको थियो। भेटमा लीले चीनले नेपाललाई प्राथमिकतामा राखेको र धेरै विषयमा सहयोग गर्न चाहेको स्पष्ट पार्नु भएको थियो। सडक सञ्जालदेखि व्यापार, पुनर्निर्माण, ऊर्जा र पर्यटनका क्षेत्रमा समेत सहयोग गर्न लागेको जानकारी उहाँले दिनुभएको थियो। उहाँले नेपालमा लगानी गर्न चिनिया जनता उत्साहित रहेको भन्दै यस्तो वातावरण बनाउन समेत आग्रह गर्नुभएको थियो। भेटमा नेपालको पछिल्लो राजनैतिक अवस्था र तेस्रो चरणको निर्वाचनबारे समेत छलफल भएको थियो। चीनले अघि बढाएको belt and road initiative BRI मार्फत नै नेपालको राष्ट्रिय विकासलाई गति दिने गरी सहयोगहरू हुने जानकारी उहाँले दिनुभएको थियो। बीआरआईमा नेपालले समर्थन गरेर चीनको मोरल भ्यालु उच्च बनाइदिएकोमा समेत प्रधानमन्त्री लीले खुसी व्यक्त गरेको सहभागीले जानकारी दिए।
प्रदेश 2 का 8वटै जिल्लामा उम्मेद्वार छनौटको विषयलाई लिएर प्रमुख राजनैतिक दलमा आन्तरिक कलह चर्किएको छ। त्यसले चुनावी प्रचारलाई समेत प्रभाव पारेको छ। कंग्रेस, एमाले, माओवादी केन्द्र र राजपाको आन्तरिक विवादले कार्यकर्तामाझ अन्यल खडा गरेपछि नेताहरूलाई चुनावी कार्यक्रमतिर भन्दा आन्तरिक व्यवस्थापन गर्नै अलमल भएको छ। अन्य दलका तुलनामा कंग्रेस र राजपाका कार्यकर्तामा बढी असन्तुष्टि देखिन्छ। मधेसमा एक नम्बर पार्टी बन्ने प्रतिस्पर्धामा रहेका यी दुवै दलमा देखिएको भित्री झगडा समयमै व्यवस्थापन गर्न नसके त्यसको लाभ एमाले लगायत मधेस केन्द्रित दलले लिन सक्ने समीक्षा पनि सँगसँगै भइरहेको छ। असन्तुष्टिकै कारण पार्टीबाट विद्रोह गरी उम्मेद्वार दिनेहरू पनि अघिल्ला चरणका तुलनामा प्रदेश 2 मा बढी छन्। उपमेयरका तुलनामा मेयरमा बढ्ता स्वतन्त्र उम्मेद्वार छन्। स्वतन्त्र भएर उठ्नेमा सबैभन्दा बढी वडाध्यक्षका आकांक्षी छन्। वीरगञ्ज महानगरपालिकामा राजपा नेता विमल श्रीवास्तव पार्टीले टिकट नदिएपछि फोरम लोकतान्त्रिकबाट उम्मेद्वार बनेका छन्। राजपाका सांसद जङ्गीलाल राय औपचारिक रूपमै पार्टी छाड्ने तयारीमा छन्। उनी निकटका नेताहरू एमालेबाट टिकट लिएर चुनावी मैदानमा आएका छन्। जनकपुरका बुद्धिजीवी एवं प्राध्यापक सुरेन्द्र लाभले अघिल्ला चुनावमा भन्दा मधेसमा यसपटक उम्मेद्वारको विषयमा चर्को असन्तुष्टि देखिएको बताउनुभयो। कार्यकर्ता तहमा देखिएको यो असन्तुष्टिले अन्तर्घातको रूप लिएमा त्यसको सबैभन्दा धेरै असर कंग्रेस र राजपालाई पर्ने उहाँको ठम्याइ छ। उम्मेदवारी दिँदा नेताहरूले इमान्दार, पार्टीमा लामो समय क्रियाशील र सङ्घर्ष गरेकालाई भन्दा आर्थिक हैसियतमा रहेका नेताका वरिपरि घुम्ने र नातागोतालाई च्यापेको उनीहरूको आरोप छ। एउटा होइन, सबैजसो पार्टीले पैसा खुवाएर उम्मेद्वार बनाए, राम्रालाई होइन आफ्नालाई दिए भन्ने गुनासो व्याप्त छ। यस्तो असन्तुष्टि नभएको 2 नम्बर प्रदेशमा कुनै दल छैन, लाभ भन्नुहुन्छ। असन्तुष्टि भएपछि अन्तर्घात गर्ने संस्कृति छ। यसलाई नेताहरूले कसरी व्यवस्थापन गर्छन् त्यसपछि मात्रै चुनावको परिणाम आंकलन गर्न सकिन्छ। नेताहरूले टिकट दिँदा मधेसका जातीय बाहुल्यलाई पनि प्रमुख आधार बनाएका छन्, जसले अन्य अल्पसंख्यक जाति असन्तुष्ट छन्। जनकपुर उपमहानगरपालिकामै सबैजसो दलले शाह थर्कालाई उम्मेद्वार बनाएका छन्। कंग्रेस, एमाले, राजपा, माओवादी केन्द्र र संघीय समाजवादी फोरम, नयाँ शक्ति नेपाल र फोरम लोकतान्त्रिकले शाह थर्कालाई छानेका छन्। धनुषाको पूर्व तथा दक्षिणमा यादव थर्कालाई उम्मेद्वार बनाइएको छ। उत्तरी क्षेत्र थारू बाहुल्य हो। अधिकांश दलले त्यहाँ थारूलाई उम्मेद्वार बनाएका छन्। धनुषा मात्रै नभएर मधेसका आठवटै जिल्लामा यस्तो अवस्था देखिन्छ। यस्तो संस्कृति लोकतन्त्रको विकृति हो, लाभले भन्नुभयो। राम्रो मान्छे अल्पसंख्यक र बहुसंख्यक दुवैमा हुन सक्छन्। जातीय भोटलाई हेरेर उम्मेद्वार बनाउनु गलत हो।
निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि दल दर्ता गराएका पार्टीलाई हिजो चुनाव चिन्ह प्रदान गरेको छ। आयोगको हिजो बसेको बैठकले निवेदन दिने दलको चिन्ह निरूपण गरेको हो। मङ्सिर 10 र 21 गते हुने उक्त चुनावका लागि 95 दलले दर्ताका लागि आयोगमा निवेदन बुझाएका थिए। हाल संसदमा रहेका राजनैतिक दलहरूले यसअघि प्रयोग गर्दै आएका चुनाव चिन्ह नै पाएका छन्। नयाँ दलले पनि आफूले माग गरे अनुसारकै चुनाव चिन्ह पाएका छन्। स्थानीय चुनावका बेला आफूले भनेअनुसार चिन्ह नपाएका राजपा, नयाँ शक्ति लगायतका दलले अब चाहेकै चिन्हमा चुनाव लड्न पाउने भएका छन्। आयोगले माग अनुसार नै राजपालाई छाता र नयाँ शक्तिलाई आँखा चुनाव चिन्ह दिएको छ। स्थानीय तहको चुनावमा आफूहरूले भनेअनुसारको चिन्ह नपाएपछि राजपाले साइकल चुनाव चिन्ह प्रयोग गरेको छ भने नयाँ शक्तिले संघीय समाजवादी फोरमको चुनाव चिन्ह प्रयोग गरेको थियो। तेस्रो चरणको स्थानीय तहको चुनावमा फोरमले आफ्नो चिन्ह प्रयोग गर्न नदिएपछि नयाँ शक्तिले स्वतन्त्र चिन्ह लिएर प्रतिस्पर्धा गर्दैछ। त्यस्तै विवेकशील साझा पार्टीले तराजु चिन्ह पाएको छ। केही राजनैतिक दलको चुनाव चिन्ह भने मिल्दोजुल्दो छ। राप्रपाबाट हालै छुटिएको राप्रपा प्रजातान्त्रिकले गोलाकारभित्र हलो चिन्ह पाएको छ, तर राप्रपाबाट यसअघि नै छुटिएको प्रकाश चन्द्र लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादी पार्टीले पनि मिल्दोजुल्दो चिन्ह आयतकारभित्र हलो नै पाएको छ। झट्ट हेर्दा दुवै चिन्ह उस्तै लाग्छ। त्यस्तै राजपाले पाएको छाता चिन्हसँग मिल्दोजुल्दो चिन्ह पनि अर्को पार्टीले पाएको छ। जनशक्ति पार्टीलाई गोलाकारभित्र छाता चिन्ह प्रदान गरिएको छ।
महाकालीको पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाबाट 12 महिना फर्म इनर्जी कम्तीमा 925 मेगावाट उत्पादन हुने भएको छ। नेपाल र भारतका ऊर्जा अधिकारीहरूको नयाँ दिल्लीमा भएको दुई दिने बैठकमा महाकालीको पानी बहावको अध्ययनका आधारमा पञ्चेश्वर आयोजनाबाट 12 महिना कम्तीमा पनि 925 मेगावाट उत्पादन हुने गरी निर्माण गर्ने समझदारी बनेको हो। आयोजना बनेपछि नेपालले कम्तीमा 462.5 मेगावाट बिजुली र जलाशयमा जम्मा हुने पानी आधा सिँचाइका लागि पाउनेछ। भारतीय कम्पनी बापकोसले डीपीआर प्रतिवेदनमा पञ्चेश्वर आयोजनाको फर्म इनर्जी 767 मेगावाट मात्र हुने उल्लेख गरेको थियो। नेपालले सो फर्म इनर्जी कम भएको भन्दै असहमति राख्दै आएको थियो। डीपीआरलाई अन्तिम रूप दिन बसेको बैठकमा दुवै देशका प्राविधिक अधिकारीले सन् 1962 देखि 2012 सम्मको महाकालीको पानी बहाव अध्ययनलाई आधार बनाई फर्म इनर्जी कम्तीमा 925 मेगावाट हुने समझदारी गरेको ऊर्जा मन्त्रालयका सहसचिव दिनेश घिमिरेले जानकारी दिनुभयो। यो वापकोसले सरकार तयार गरेको डीपीआरमा प्रस्तावित भन्दा 158 मेगावाट बढी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 2 दशकपछि पनि इच्छापत्रको सट्टा अंश बन्डा नै रहने गरी नयाँ मुलुकी ऐन पारित भएको छ। संसदले आज मुलुकी ऐन प्रतिस्थापन गर्नका लागि तयार भएको बहुप्रतीक्षित मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता पारित गर्ने तयारी गरेको छ। विधायन समितिमा वर्षौंको छलफलपछि तय भएको 19 वर्षपछि इच्छापत्रद्वारा परम्परागत अंशबण्डा प्रणाली प्रतिस्थापन सम्बन्धी व्यवस्था भने उल्ट्याउने निश्चित भएको छ। संसद सचिवालयका अनुसार प्रमुख तीन दलका शीर्ष नेताहरूले 19 वर्षपछि पनि पैतृक सम्पत्तिमा अंशबण्डा गर्ने प्रणाली कायम नै राख्ने समझदारी गरेपछि विधायन समितिको निर्णय उल्ट्याएर विधेयक पारित गराउने गृह कार्य भएको हो।
संसद सचिवालयका एक अधिकारीले भन्नुभयो, संसदको सम्भावित कार्यसूचीमा आज यी दुवै विधेयक पारित गर्ने उल्लेख छ। सम्बन्धित विधायन समितिको प्रतिवेदनमाथि सदनमा हुने छलफलको सम्बन्धित मन्त्रीले जवाब दिने क्रममा इच्छापत्र सम्बन्धी प्रावधान फिर्ता लिने तय भएको छ। विधायन समितिकी सभापति गंगा चौधरी सदगौवा भने संसदको विषयगत समितिले सर्वसम्मत पारित गरेको विषयलाई सरकारको प्रस्तावद्वारा फिर्ता लिन नमिल्ने बताउनुहुन्छ।
निर्वाचन आयोगले स्थानीय तहको तेस्रो चरण तथा मंगिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावको तयारीबारे हिजो राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी गराएको छ। आयोगले चुनाव सम्बन्धी कानूनी पूर्वाधार तयार भइसकेकाले प्राविधिक तयारीमा जुटिसकेको जानकारी गराएको थियो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले क्षेत्र निर्धारणको प्रतिवेदन प्राप्त भएको र त्यसका आधारमा नियमावली, निर्देशिका र कार्यविधि निर्माण भइरहेको जानकारी राष्ट्रपतिलाई गराउनु भएको थियो। निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउन आयोगले आचार संहिता कडा रूपमा पालना गराइरहेको पनि उल्लेख गरेको आयोगले जनाएको छ। भेटमा राष्ट्रपति भण्डारीले दुई चरणको स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेकामा आयोगलाई धन्यवाद दिनुभएको थियो। राष्ट्रपति भण्डारीले लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएका र मंगिरमा हुने प्रदेशसभा तथा प्रतिनिधि सभा सदस्यको निर्वाचनबाट संविधानको भावना र जनताको चाहनाले मूर्त रूप लिने विश्वास व्यक्त गर्नुभयो।
गृहमन्त्री जनार्दन शर्माले प्रदेश 2 को स्थानीय निर्वाचनमा ठूलो सुरक्षा चुनौती नरहेको बताउनु भएको छ। मन्त्रालयले धुलीखेलमा आयोजना गरेको संघीयतामा आन्तरिक सुरक्षा चुनौती र आगामी रणनीति विषयको अन्तर्क्रियामा सञ्चारकर्मीसँग उहाँले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, दलहरूबीचको अस्वस्थ प्रतिस्पर्धा, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा र निर्वाचनमा भाग लिन नचाहने शक्तिका गतिविधिलाई चुनौतीका रूपमा लिएका छौँ। चुनौती सामना गर्न सबै तयारी पूरा भएको छ, कुनै ठूलो चुनौती छैन। खुल्ला सिमानाका कारण पारीबाट हुन सक्ने घुसपैठबारे मन्त्रालय सचेत रहेको भन्दै उहाँले भारतीय पक्षसँगको छलफलमा यस्ता गतिविधि रोक्न सहयोग आदान प्रदान गर्ने सहमति भएको बताउनुभयो। दुई दिने गोष्ठीमा मन्त्रालयले संघीयतामा अपनाइने आन्तरिक सुरक्षा नीति र सांगठनिक संरचनाका विषयमा छलफल थालेको छ।
सरकारले प्रारम्भिक बाल विकासदेखि विश्वविद्यालय शिक्षाको नीति, कार्यक्रम र संगठन तर्जुमा गर्न उपप्रधान एवं शिक्षा मन्त्री गोपाल मान श्रेष्ठको अध्यक्षतामा उच्चस्तरीय शिक्षा आयोग गठन गरेको छ। आयोगमा शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारी, संसदको महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति रन्जु कुमारी झा, पूर्व शिक्षा मन्त्री द्वय डाक्टर गंगालाल तुलाधर र धनीराम पौडेल, सांसदहरू जीवन परियार, उमेश श्रेष्ठ, गीता राणा, डाक्टर शिवजी यादव, जङ्गीलाल राय यादव, रुक्मिणी चौधरी, शिक्षाविद केदार भक्त माथेमा लगायत छन्। आयोगमा योजना आयोगका शिक्षा हेर्ने सदस्य, विभिन्न विश्वविद्यालयका उपकुलपति समेत सदस्य छन्। आयोगले 5 महिनाभित्र संघ, प्रदेश र स्थानीय तहका लागि शिक्षा नीति, कार्यक्रम र संगठन स्वरूप एवं सुधार सम्बन्धी प्रतिवेदन दिनेछ। सरकारले शिक्षामा तत्काल सुधार गर्नुपर्ने विषयमा सुझाव दिन पूर्व सचिव विद्याधर मल्लिकको संयोजकत्वमा उच्चस्तरीय कार्यदल समेत गठन गरेको छ।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको कार्यशैलीप्रति असन्तुष्टि प्रकट गर्दै उपमेयर हरिप्रभा खड्गीसहित 14वटा वडाका वडा अध्यक्षले बोर्ड बैठक बहिष्कार गरेका छन्। महानगर पदाधिकारीले कार्यभार सम्हालेको 101 दिन पुगेको अवसरमा कार्यप्रगति जानकारी दिन हिजो गर्न लागि पत्रकार सम्मेलनबारे छलफल गर्न बोर्ड बैठक राखिएको थियो। बैठकमा छलफल हुने एजेन्डाबारे जानकारी नै नदिई बैठक बोलाइएको भन्दै वडा अध्यक्षहरूले आपत्ति जनाएका थिए। महानगर प्रमुख विद्यासुन्दर शाक्यले 100 दिनभित्रमा 101 काम गर्ने भनेर सूची सार्वजनिक भए पनि काम नभएकाले महानगरवासीमा तीव्र असन्तुष्टि छ। महानगर स्रोतका अनुसार कर्मचारी सरुवाको विषयमा प्रमुख र उपप्रमुख बीच विवाद हुँदा लामो समयदेखि कार्यपालिका बैठक समेत बस्न सकेको छैन। कार्यकारी प्रमुखले कर्मचारी सरुवा गर्न सक्ने भए पनि मेयर शाक्यले हस्तक्षेप गर्दै कर्मचारी सरुवा गरेपछि विवाद चुलिएको हो। महानगर प्रमुख शाक्यले काठमाडौँका खाल्डाखुल्डी पुर्ने, पोलमा अव्यवस्थित तार हटाउने लगायतको कामको सूची सार्वजनिक गरेका थिए।
शिक्षा मन्त्रालयले शिक्षा दिवसको अवसरमा आज विद्यालयलाई प्रदान गर्न लागेको पुरस्कार वितरण स्थगित गरेको छ। उच्च अदालत पाटनको गत बुधबार विद्यालयलाई पुरस्कृत गर्ने कार्य नगरी यथास्थितिमा राख्नु भन्ने आदेश अनुसार मन्त्रालयले विद्यालय पुरस्कृत गर्ने कार्यक्रम स्थगित गरेको हो। अदालतको अन्तरिम अदालतको अन्तिम फैसला पश्चात स्थगन गरिएको कार्यक्रम अर्को सूचना प्रकाशित गरी सञ्चालन गरिने सबैका लागि अनुरोध छ, मन्त्रालयले हिजो जारी गरेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले शिक्षा दिवसमा राष्ट्रिय प्रादेशिक र उत्कृष्ट माध्यमिक विद्यालयलाई नगद सहित पुरस्कृत गर्ने कार्यक्रम थियो। ललितपुरको प्रसाद एकाडेमीले छनौट प्रक्रियामा असन्तुष्टि जनाउँदै रिट दायर गरेको थियो। रिटको सुनवाई गर्दै अदालतले विद्यालय पुरस्कृत गर्ने कार्य नगरी यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरेको हो। मन्त्रालयले निजी विद्यालयतर्फ कक्षा 12 को नतिजाका आधारमा बागबजारको काठमाडौँ मोडेल माध्यमिक विद्यालयलाई उत्कृष्ट छनौट गरेको थियो। छनौटका आधार गलत हुँदा आफ्नो विद्यालय पुरस्कृत हुनबाट वञ्चित भएको भन्दै प्रसादी असन्तुष्टि हुँदै अदालत गएको हो।
चाँगुनारायण नगरपालिका 3 झौखेल मगर गाउँकी 63 वर्षीय ठुलीमाया थापा मगरले थापाको दुई तले घर भूकम्पका कारण क्षतिग्रस्त भयो। उनका तीन दिदीबहिनी करिब 28 महिना यता भूकम्पको धक्काले धरा पारेको घरलाई टालटुल गरी बसोबास गरेका छन्। टालटुल गरेको घर पनि अवैध बालुवा खानीका कारण पहिरोको जोखिममा परेको छ। उहाँले भन्नुभयो, भत्किएको घरभित्र भान्सा बनाउने अवस्था छैन, प्लास्टिकले टालटुल गरेर बाहिर खाना पकाउँछौँ। धराप घर पनि अवैध बालुवा उत्खननको शिकारमा परेको छ, उठीबासै हुन लाग्यो। घर बनाउन बालुवा चाहिने भयो भन्ने बहानामा सुखदेव थापा मगरले 5 महिनादेखि अवैध रूपमा बालुवा उत्खनन गरी व्यापार थालेकाले भूकम्प पीडित पहिरोको जोखिममा परेको माइली थापा मगरले बताउनुभयो। जिल्लाका अधिकांश बालुवा खानी करिब 2.5 वर्ष यता बन्द छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवा खानी सम्बन्धी फाइल कब्जामा लिएको बहानामा जिल्ला समन्वय समिति हात बाँधेर बसेको छ। खानी तथा भूगर्भ विभागले खानी सञ्चालनको स्वीकृति नदिए पनि अवैध रूपमा निकासी हुने क्रम भने बढ्दो रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। गैर कानुनी रूपले हुँदै आएको सेयर कारोबार व्यवस्थित गर्न पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड र नेपाल राष्ट्र ब्याङ्कले चासो देखाएका छन्। नियामक निकाय बैंक तथा वित्तीय संस्था लगायतमा कार्यरत जिम्मेवार उच्च पदस्थ अधिकारीहरू नै सेयर बजारमा सक्रिय रहेको देखिएपछि बोर्ड र बैंक सक्रिय भएका हुन्। बोर्डले कर्मचारीको सेयर लगानीको छानबिनसँगै सूचीकृत कम्पनी लक्षित सुशासन निर्देशिकाको तयारी थालेको छ। स्रोतले भन्यो, गैर कानुनी कारोबार नियन्त्रणका लागि बोर्डले पहिलो चरणमा सूचीकृत कम्पनीहरूका लागि सुशासन निर्देशिका ल्याउन लागेको छ। निर्देशिका जारी भएपछि कम्पनीहरूबाट हुने धेरै प्रकारका भित्री कारोबारमा कमी आउनेछ। यसैगरी नियामक निकायका कर्मचारीको सेयरमा भएको लगानी बारे पनि छानबिन गर्ने तयारी बोर्डको छ। बोर्डले जारी गर्ने निर्देशिकामा सूचीकृत कम्पनीका सञ्चालक, प्रमुख कार्यकारी तथा उच्च पदस्थ कर्मचारीहरूका लागि सेयरमा लगानी सम्बन्धी नीतिगत व्यवस्था गरिने जनाइएको छ।
सरकारी अनुगमनको विरोधमा उत्रेका व्यवसायीहरूले दरबार मार्गका स्टोरहरू अनिश्चितकालसम्म बन्द गर्ने चेतावनी दिएका छन्। दरबार मार्ग क्षेत्रका व्यापारीको साझा संस्था दरबार मार्ग विकास बोर्डले व्यवसायीले कालोबजारी नगरेको दावी गर्दै सिलबन्दीमा परेका पसलहरू खुल्ला नगरेसम्म सबै पसलहरू बन्द गर्ने बताएका हुन्। उपभोक्ता ठगी गर्न नपाएका व्यवसायीले विरोध स्वरूप हिजो दरबार मार्गका सबै लत्ता कपडा पसलहरू बन्द गरेका थिए। बोर्डका अनुसार सो क्षेत्रमा 165वटा आउटलेट रहेका छन्। बोर्डका अध्यक्ष गोपाल सुन्दर लाल कक्षपतिले अनुगमन तत्काल नरोके मुलुकभरिकै पसल बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, केही दिनदेखि आपूर्ति मन्त्री शिवकुमार मण्डल आपूर्ति विभागका अधिकारी सहितले अकस्मात अनुगमन गरी बजारहरू सिलबन्दी गरे। व्यवसायीले बोर्ड मार्फत समस्या सुल्झाउन दबाब दिँदा दिँदै पसल किन बन्द गरियो? सरकारी तवरबाटै पसलमा छापा मार्दै व्यापार व्यवसाय धराशायी भएको मात्र होइन, अन्तर्राष्ट्रिय ब्रान्डको समेत खिल्ली उडाउने काम भएको हिजो आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष कक्षपतिले बताउनुभयो। उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठले पनि चाडबाडको मुखमा अनुगमन गरेको भन्दै विरोध जनाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानकी नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफजाईले म्यानमारका अल्पसंख्यक रोहिङ्ग्या समुदायको रक्षाका लागि तदारुकता देखाउन अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील गरेकी छन्। बेलायत स्थित अक्सफोर्ड विश्वविद्यालयमा आयोजित एक कार्यक्रममा युसुफजाईले रोहिङ्ग्या समुदायका लाखौं परिवार विस्थापित भइरहेको अवस्थामा विश्व समुदाय मौन बस्नु नहुने बताएकी हुन्। सो समुदायको विषयमा खासै खुलेर नबोलेकी नेत्री आङसान सुकीले पनि स्पष्ट रूपमा समस्याको समाधान गर्नुपर्ने युसुफजाईको भनाइ छ। रोहिङ्ग्या समुदायको समस्या समाधानको दायित्व म्यानमारको मात्र नभई मानवाधिकारका पक्षधर मानिने सम्पूर्ण मुलुकको पनि भएको भन्दै तत्काल यो विषयमा गम्भीर छलफल गर्नुपर्नेमा उनले जोड दिएकी छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। युएस ओपन टेनिसको महिला एकलतर्फको पहिलो सेमी फाइनलमा अहिले नौ वरीयताकी अमेरिकी भेनस विलियम्स र बिना वरीयताकी अमेरिकी सेलोना स्टेफेन्स बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको दुई सेट सकिँदा दुवैले एक एक सेट जितेका छन्। अहिले तेस्रो सेटको खेल भइरहेको छ। स्टेफेन्सले पहिलो सेटमा भेनसलाई 6-1 को सेटले पाखा लगाएकी थिइन्। दोस्रो सेटमा भने भेनसले 6-0 को जित हासिल गरेकी छन्। तेस्रो सेट अहिले जारी छ। तेस्रो सेटमा दुवैले 4-4 अङ्क हात पारेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भएको मौसम सामान्यतः बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।